नमस्ते, आज हामीले तपाईहरूको लागि Why the Rich Are Getting Richer को छोटो सारांश लिएर आइसकेका छौँ। Why the Rich Are Getting Richer प्रसिद्ध लेखक रोबर्ट कियोसाकीद्वारा लेखिएको वित्तीय शिक्षा सम्बन्धी पुस्तक हो। यो पुस्तकले किन धनी मानिसहरू झन धनी हुँदै गइरहेका छन् र गरिब तथा मध्यमवर्ग आर्थिक रूपमा सङ्घर्ष गरिरहेका छन् भन्ने विषयलाई सरल भाषामा व्याख्या गर्छ। लेखकका अनुसार विद्यालयले मानिसलाई जागिर गर्न सिकाउँछ, तर पैसा कसरी काम गराउने भन्ने कुरा सिकाउँदैन। त्यसैले धेरै मानिस जीवनभर मेहनत गरे पनि आर्थिक स्वतन्त्रता प्राप्त गर्न सक्दैनन्। धनी मानिसहरूले भने पैसालाई आफ्नो लागि काम गराउँछन्। उनीहरू केवल तलबमा निर्भर हुँदैनन्, लगानी, व्यवसाय, सम्पत्ति र वित्तीय ज्ञान मार्फत आम्दानी बढाउँछन्। पुस्तकमा विशेष रूपमा फाइनेन्सियल एजुकेसन अर्थात् आर्थिक शिक्षाको महत्त्वमा जोड दिइएको छ। लेखकले भन्छन् कि आजको संसारमा केवल राम्रो डिग्री वा जागिरले मात्र धनी बन्न सकिँदैन। पैसाको नियम, कर प्रणाली, ऋण, लगानी र सम्पत्तिको बारेमा ज्ञान हुनु आवश्यक छ। लेखकले एसेट्स र लायबिलिटिजको फरक पनि स्पष्ट पारेका छन्। एसेट्स भन्नाले पैसा ल्याउने चिज हो, जस्तै व्यवसाय, सेयर, घरबाट आउने सम्पत्ति आदि। लायबिलिटिज भनेको खर्च बढाउने चिज हो। धेरै मानिसले लायबिलिटीलाई एसेट्स ठान्ने गल्ती गर्छन्, जसका कारण उनीहरू आर्थिक समस्यामा पर्छन्। पुस्तकमा प्रविधि, रोबोटिक्स र बदलिँदो अर्थतन्त्रको चर्चा पनि गरिएको छ। भविष्यमा केवल मेहनत गर्नेभन्दा पनि नयाँ सिप सिक्ने, लगानी गर्ने र अवसर चिन्न सक्ने मानिसहरू सफल हुने लेखकको भनाइ छ। यस पुस्तकको मुख्य सन्देश भनेको पैसाको लागि मात्र काम नगर, पैसालाई आफ्नो लागि काम गर्न सिकाऊ। आर्थिक शिक्षा हासिल गर, सही लगानी र सोच विकास गर, अनि मात्र आर्थिक स्वतन्त्रता सम्भव हुन्छ। समग्रमा भन्नुपर्दा Why the Rich Are Getting Richer आर्थिक सोच परिवर्तन गर्ने प्रेरणादायी पुस्तक हो, जसले पाठकलाई पैसा कमाउने मात्र होइन, पैसा व्यवस्थापन र बढाउने प्रक्रिया सिकाउँछ।